कहिलेकाहीँ यात्रा ठाउँसम्म पुग्नका लागि मात्रै हुँदैन, मन हल्का बनाउन पनि यात्रा गरिन्छ। पानी रोकिएको मौसम, चिसो हावा र पोखराबाट सुरु भएको आजको यो यात्रा बिस्तारै गाउँतिर अघि बढिरहेको छ। हेम्जा पार गर्दै घुम्तीमाथि घुम्ती काट्दै जाँदा बाटोभन्दा बढी मन तान्ने चिज भनेकै यी दृश्यहरू। अहिले तपाईले देखिरहनु भएको यो ठाउँ कास्कीको नाउँ डाँडा, जहाँ बादल, कुहिरो र हरिया डाँडाहरू एकापसमा मिसिए जस्तो लाग्छ। यहाँ आइपुग्दा मन आफै शान्त हुने रहेछ। अनि यात्रा अझै अघि बढ्दैछ, मध्य पहाडी राजमार्ग हुँदै लुम्लेतर्फ। नेपालमै धेरै पानी पर्ने ठाउँहरूमध्ये एक लुम्ले। यहाँको मौसम, यहाँको बाटो र कुहिरोसँग मिसिएको यो शान्त वातावरण साँच्चै बेग्लै अनुभूति दिने खालको छ। कहिले बादल सडकसम्म झरेको, कहिले पुरै गाउँ कुहिरोले ढाकिएको। यात्रा हेर्दा हेर्दै मनमै बस्ने सम्झना बनिदिन्छ। अब हामीसँगै यो सुन्दर यात्रामा अघि बढ्नुहोस्, किनकि अगाडि अझै धेरै रमाइला दृश्यहरू, शान्त वातावरण र गाउँतिरको वास्तविक सौन्दर्य बाँकी नै छ।
हेलो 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 गाइस, ल है त, ल तपाईहरुलाई फेरि मेरो अर्को भ्लगमा चाहिँ स्वागत छ है त। अहिले म चाहिँ घरतिर जाँदैछु अनि एकदम ठुलो पानी परिरहेको थियो अनि अहिले त्यो टक्क बिदो भएको छ। अहिले खुट्टामा ल हेर्नु यस्तो प्लास्टिक बाँधेर पुरै अब प्लास्टिकै प्लास्टिकले ऱ्याप गरेर अब एउटा प्लास्टिकैको रेनकोट ओढेपछि तलदेखि माथिसम्म अब ऱ्याप गरे जस्तै हो है। अहिले खतरा चलेको रेनकोट भनौँ न, भाइरल रेनकोट। अब अर्को त्यो 4000 5000 6000 हालेर किन्ने रेनकोटहरू त कति कामै गर्दैन त। अनि प्लास्टिकको रेनकोटले अब पानी नै छिर्दैन। अनि त्यहीमाथि 400 500 पाइहालिन्छ यो, अनि अर्को त किन्नै परेन नि त। अहिले ट्याक्क हामी अहिले लेक साइडबाट हिँड्दैछौँ। मौसम चाहिँ यस्तो छ है। अनि अहिले मैले फेरि माथि एउटा हाटमा यो कुकुरको औषधि किन्न पर्ने छ। हाम्रो सेरुको सन्चो भएकै छैन क्या, त्यसलाई कान पाकेर, अनि त्यसको लागि औषधि किन्दै, औषधि किनेर अनि हामी फेरि लाग्छौँ है त। अब कहाँ पाइन्छ यता हाट? ल बाइकमा तेल छैन, तेल हालेर अनि बल्ल जानु पऱ्यो है त। कालिका फ्युलमा हामी तेल हाल्छौँ अनि तेल हालेर अनि बल्ल जान्छौँ है त। 220मा 220 र यसको एउटै हो होइन, लिटर भनेको के? अहिले त 2 रुपियाँ घट्यो रहेछ नि। 5 लिटर चाहिँ यस्ता रहेछ। यो 150मा चाहिँ 18 लिटर जान्छ क्या पेट्रोल चाहिँ, त्यही भएर 5 लिटर त अलरेडी रहेछ कि। मैले तेल हाल्दा जहिले पनि भर्छु कि बाइकमा, किनकि सजिलो हुन्छ। ल मालेपाटन अनि यता ए औषधि पनि पाइँदैछ है। मलाई यो दुईवटा औषधि चाहिएको थियो कि कुकुरको लागि हो कि? कुकुरको लागि त मेडिसिन, यो कान सफा गर्ने औषधि थियो कि यो औषधि छ र यो दुईवटा
मान्छेकोमा मान्छेको मेडिकल जानुपर्छ हजुर।
मान्छेको पनि पाइन्छ?
हजुर।
ए फेरि हार्ट्सको हो के अरे, त्यही भएर फेरि।
मान्छेको मेडिकल जानुपर्छ।
ए म त होइन डगकै उसमा जाने भन्दै थिएँ, त्यही भएर।
होइन, यो तपाईँको त्यो औषधि चाहिँ मेडिकलमै पाउनु।
ए मान्छेकै हाल्दै नि हुन्छ?
मान्छेको यो औषधि युज गर्ने।
ए हुन्छ हुन्छ, ल धन्यवाद है त।
यो माथि छ मेडिकल।
ए हुन्छ हुन्छ, हस्। ल है गाइज, कुकुरको र मान्छेको लगभग सेम सेम हुँदो रहेछ। मान्छेकै रहेछ यार, अब मान्छेकै लर लगाइदिनु पर्ने भयो, यस्तो जमाना आयो। ल ल गाइज, हामी अहिले यहाँ टक्क औषधि किनियो, औषधि किनियो पर्स्याङमा। मान्छेलाई युज गर्ने पनि सेम मिल्दो रहेछ। थोत्रा ग्लोभ्स लाइन्छ हातमा, यसैले काम चलाइन्छ। खै भर्खरै पानी पऱ्यो यार, अहिले भर्खरै घाम लाग्यो यार, के हो यार। पोखराको पानी र नानीको भर हुन्न भनेको साँच्चै हो कि रहेछ क्या उखान। अब फेरि अब यो बिन्दवासिनी कटिसकेपछि उता फेरि खत्रै पानी परे जस्तो छ है त। हेरौँ कत्रो पानी पऱ्यो रहेछ। यो भविष्यमा यो पुल बन्छ त, बन्ला जस्तो छैन है गाइज। बाटो बनेको 10 वर्ष भयो, पुल बन्न 20 वर्ष लाग्छ। अहिले पोखरा मिलन चोकलाई पार गरेर अब ह्याम्जातर्फ जाँदैछौँ। आमामा यो स्कुटर कस्तो कुदाएको यार, सुताउला जस्तो छ है केटाले। लगाइ यो पारी देखिएको ह्याम्जा, ह्याम्जातिर सिरसिर पानी परे जस्तो छ। यतातिर त खासै अहिले पानी परिरहेको छैन, तर तै पनि हामी रेनकोट लाएर हिँडिरहेको छ। बाटो अब यतातिरकै यस्तै छ, चिलिल्ल सबले यस्तै स्पिड हानिरहेछ। अब हामीले खासै धेरै चलाएको छैन, 60को स्पिडमा हेर्दाखेरि बेसकेट ला होला तपाईँहरूलाई। पानी परेको बेलामा बेसगरी चलाउन नि हुन्न, लिटर पऱ्यो भने सिद्धिएन। ल गाइज, अब त्यो बाटो बनेको 10 वर्ष भयो, पुल अझै बनेको छैन। यो बाटो बनेको नि, यो बाटो नि यहाँसम्म बन्न धेरै टाइम लाग्यो। हेर्नुहोस् पोखरी बनेको रहेछ अहिले यहाँ, यी सानो पोखरी। त यतापट्टि भ्याक्कु छ यी डोजर, यतातिर दुईवटा पुल, वारी साइड पारी साइड दुईवटा पुल बनिसकेको रहेछ। ल बन्दैछ अझ, कम्प्लिट चाहिँ भएको छैन। यी सानातिना पोखरीहरू छन् यी बाटोमा, यी त्यो देख्न पाइरहन्छ। अब यो बनाउँदैछ। ल यी यहाँ ठुलो पनि छ पोखरी। ल ह्याम्जातिरको यी बाटो यी सल्ल कतै कतै खाल्टाखुल्टी भएछ। र यो स्पिडमा हिँड्दाखेरि यसो जोगिएर हिँड्नुपर्छ, झ्याम्मा खाट्न पऱ्यो भने त सिद्धियो। यहाँ बादल देखिँदा त कस्तो दामी देखिरहेछ क्या। अब यहाँ ड्रोन सट हान्नुहुन्थ्यो, अब फेरि पानी परिरहेछ। पानी परेको बेलामा फेरि अब ड्रोन सट हान्ने कुरा नि भएन, फेरि गई भैँस पानीमै होला नि फेरि। यसो ल हेर्नुहोस् त, आमामा ह्याम्जातिरको मौसम पुरा बादलै बादल छ कि, उता अगाडि गएपछि बाटै नहोला जस्तै बादल हेर न। ह्याम्जा चोकमा आइयो हामी। अब हामी यहाँबाट सिधै अगाडि लाग्दैछौँ, दायाँ बायाँ कतै नहरिकन। कुहिरोले ढकमक्क गरेको छ ह्याम्जालाई।
ल गाइज, हामी चाहिँ अहिले हेम्जा कटेर घट्टे खोलालाई छोड्दै यता हामी नाउडाँडातिर लागिरहेको छ। अघिबाट गाडी पनि आइरहेछ, हामी यहाँ पछिबाट हिँडिरहेछ टर्निङमा। गाइज, हेरेर बाटो काट्नुपर्छ, तर मैले हेरेर काटेको। यस्तो कुहिरो लागिरहेछ यस्तो मस्त तरिकाले। अनि माथि पानी, नाउडाँडामा पानी परेको रहन्छ भने म नाउडाँडा चाहिँ मैले कहिले पनि नाउडाँडामा चाहिँ ड्रोन सट हान्ने मेरो प्लान थियो। नाउडाँडामा गएर म ड्रोन सट हान्छु है त, कस्तो हुँदो रहेछ नाउडाँडा। है है है। लगाइज, अब नाउडाँडामा गएर भेटिन्छ हामी सिधै। लगाइज, हामी अहिले नाउडाँडामा आएको छ। यो नाउडाँडा फेरि स्याङ्जाको नाउडाँडा भन्ने सोच्नु आउनु होला गाइजहरू, यो स्याङ्जाको नाउडाँडा होइन, यो चाहिँ काशी नाउडाँडा है। यताबाट हामी नयाँ पुल हुँदै डिम्मातिर तलबाट हाम्रो गाउँ रामचारतिर जाँदैछौँ। यस्तो बादलहरू हिँड्छ यो गाउँ बाटोमा गाइज, देख्नुभयो, बादल हिँड्ने बाटोमा हिँडिरहेछौँ हामी। ल गाइज, पोखराबाट हिँड्दाखेरि पुरै पानी परिरहेको थियो, अनि यहाँ आइसकेपछि यस्तो छ अहिले। ल यहाँ चाहिँ हामीले ड्रोन सट हानियो। ल हेर्नु, घाम लागिसक्यो यार, के हो यार मौसम यार, अन्धधुन्द पानी परिरहेको थियो पोखरामा, अहिले यता घाम लागिसक्यो। ल काँडे आइयो हामी, अब काँडेबाट सिधै सिधै गइन्छ। अब यहाँबाट ओह्रालो छ, नयाँ पुल, लगभग डिमुवासम्मै ओह्रालो भनौँ न यहाँबाट सिधै। सबैभन्दा धेरै पानी पर्ने ठाउँ अब लुम्ले काँडेतिर हो के अरे, लुम्ले काँडेतिर अहिले घाम लागिरहेछ, पोखरातिर पानी परिरहेछ। ल ठिकै छ, केही छैन, त्यो रुद्दै रुद्दै हिँड्न परेन। ड्रोन सट हान्नु पर्ने थियो, के गर्ने होला, राम्रो मौसम छैन है आज। हामीले यहाँ माथिको गाउँ मैले कहिल्यै पनि देखेको थिइनँ कि माथि यस्तो दामी गाउँ छ भन्ने। यहाँ माथि आएको यस्तो दामी गाउँ कि अब यो बाटो सधैँ हिँडिराखेको होइन, अनि यहाँ माथि यति ठुलो गाउँ छ भन्ने मलाई थाहा थिएन कि। अब फोटोहरू मात्रै देखियो, आफूले यसरी नै अब यो गाउँको अवलोकन गरेको थिएन। गाउँमा नगए पनि यहाँ तलबाट चाहिँ गाउँ देखेँ है त। अब तपाईँलाई पनि म देखाउँछु है त, यहाँ यस्तो दामी गाउँ छ, यहाँ लुम्ले माथिको यस्तो दामी गाउँ छ है त।
हेलो गाइस, अहिले हामी नयाँ पुलमा आइसकेछौँ है। नयाँ पुल त पुल चाहिँ फेरि पुरानै हो, नाम मात्रै नयाँ पुल। नयाँ पुल, नयाँ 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 पुल। अब हामी कास्की जिल्लालाई छोड्दै पर्वत जिल्लातिर प्रवेश हुँदैछौँ। यहाँबाट हाम्रो यो कास्कीको र पर्वतको सिमाना छ यहाँ। यो गाडीको के खुलेको यो पछाडिको? ल गाइस, पर्वत जिल्ला हामी यहाँबाट प्रवेश गऱ्यौँ। पछाडि खुले ह, ढोका खुले ह, ढोका खुलेछ, ढोका पछाडिको। ए म त फेरि ए केही असर पर्छ कि भनेर भन्दा कि। ल गाइस, यो ढोका खुलेतिर भनिदिएको, यो खासै केही असर नपर्दो रहेछ। ल किनकि बाटोमा हिँड्दा सहयोग त गर्नु पऱ्यो नि त गाइस। तर तेल त हेरे त ठुलो छ यार यो त है। आमामा। ल हामीले छोडेर अब हिँड्यौँ अगाडि। अब कति पछि पछि हिँड्ने त धुवा खाँदै। के भन्दाखेरि एकदम ख्याल गरेर हिँड्नुपर्छ है, ढुङ्गो खस्न नि सक्छ। माथि लास्टै ठुलो भिड छ कि, माथिबाट आउँछ है ढुङ्गो ढ्वाङ। एकचोटि म यहाँ आउँदा आउँदै यस्तरी यहाँ बाटोमा ढुङ्गो खसेको क्या अरे यहाँ। ल यतापट्टि मौरीका चाका छन् यहाँ सर र ए मौरीका चाका खिच्दैछन् यहाँ। ए गाइस, मौरी खतरा छ त्यहाँ, निकाल्ने कसले होइन? यो पर माथि माथि पनि छ अरे मौरी एकदम। ल हामी डिम्मु आएछौँ। अब डिम्मुवाबाट हामी लेफ्ट लिएर हामी सिधै जान्छौँ होम टाउनतिर। तिलार कटेर अब राम्जातिर जाँदैछौँ। यता अब चित्रेतिर तर्फको नि बाटो पिच हुँदैछ। अब यहाँथिमबाट त्यो पुलसम्म चाहिँ बाटो पिच छैन कि, लास्टै अफ रोड छ कि। अब हेरौँ न, यत्रो बाटो बनाएर अब यति बाटो चाहिँ छोडेछ है गाइस। यत्रो बाटो बनाएर यति बाटो चाहिँ अब के खान छोड्यो होला नि। पहिला योभन्दा नि अफ रोड थियो गाउँ जाने बाटो, अहिले त के हो, जो सहजता त सहजता भयो धेरै नै, तर एकदम यति बाटो पिच गर्न छोडेको कि यो। ल गाइज हामी यो कैडालेको घुम्टे भन्नेमा आयौँ। यहाँभन्दा तलको गाउँलाई कैडाले भन्छ। खासै धेरै गाउँ घर छैन यहाँ तल, 4-5वटा घर मात्रै छ। यहाँबाट माथि आएपछि रातमाटा, रातो माटा। यहाँ चाहिँ किन रातै रातो माटो भएर रातमाटा भनेको कि के हो। यहाँ पहिला अफरोड हुँदाखेरि यो बाटो यहाँबाट हिँड्नै सकिन्थेन क्या, बाइक चिप्लेर रातै हुन्थ्यो माटो, चुल्लै चुल्लै। ल गाइज हामी यो रातमाटाबाट माथितिर जान्छौँ। त्यो देखेको पञ्चासे त गाइज त्यो डाँडो। ल गाइज हामी यता छापामा आयौँ। अनि यहाँबाट यो ठाँटी जानलाई सिधै माथि जानु पर्यो, पकुवा जानलाई यता जानु पर्यो है त गाइज। म चाहिँ अब घर आइसकेँ, लगभग ठाँटी आइसकेँ है त गाइज। है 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 ल ठ्याक्क गाउँमा आइयो। अब तल बाइक यता तल ल राख्नुपर्छ। यो यतापट्टि हाम्रो यो सल्लाह गाडी सबै सल्लाहको घुइँ नै घुइँ झरेर बाटै माटै देखियो छैन कि ढुङ्गा मात्रै देखियो। ल हेर्नुहोस् यो सल्लाह गाडी हामी सानो सानोमा यहाँ कस्तो सल्ले गुइँ खेलिन्थ्यो। सर बोरामा यो गुइँहरू हाल्ने अनि सर्र हिँड्ने। अहिले त बाटो खनेर अनि सबै ढुङ्गै ढुङ्गा भएछ। ल हेर बाँदर, मङ्की, ए बाँदर। ल गाइज हाम्रो गाउँतिर यस्तो बाँदरहरू हुन्छ है। ए बाँदरले अब के राख्दैन। ल हाम्रो यो डेस्टिनेसनमा यो हाम्रो यो टक्क यहाँ हो बाइक राख्ने, यस्ता राख्नुपर्छ बाइक गाउँतिर ल्याएर के गर्ने। फाइनल्ली गाइज हामी टक्कै गाउँमा आइयो, बाइक राखियो। अब यो रेनकोट लाएको छु मैले, यो खोल्नुपर्छ। यो खोलेर अब टक्क घरतिर जानु पर्यो है त। आकाश यस्तो देखिरहेछ। अनि हाम्रो यो घर अब मकै सर्लक्कै अब ढाकिन्छ, हरियाली हरियाली छायो अब गाउँतिर। ल गाइस, अनि सेरुले ऊ बार्तालीबाट हेरिरहेछ मलाई, बाँधिदिएको रहेछ, नबाँधिदिएको भइसक्थ्यो। अनि हाम्रो यहाँ एउटा केरा पनि फले है यसरी। ल हेर्नुहोस् केरा केरा। अनि यहाँ भाले पनि छ कि कुखुरो। ओए सेरु, यता यहाँ त्यहाँबाट हेर। हेर माथि, यता आइया। ल हेर माथि, यता हेर, यता हेर, हेर माथि, ठडी आइया, माथि हेर। ओए ए यसलाई अब बाँधेको रहेछ, अनि बाँधेको रहेछ। अनि अब यता खुसी भएको। ल गाइस, यो हाम्रो गाउँमा आइयो। अब हाम्रो यहाँ भ्लग अब यही हो, अब अन्त्य भइसक्ने भयो, अब घर आएपछि अन्त्य। अनि हाम्रो यहाँ घरमा यहाँ गौँथलीले गुँड पनि लाहा, यसरी हेरिरहेको छ यहाँ माथिबाट। यहाँ गौँथलीले गुँड लाहा, भित्र चल्ला छ होला। ल गाइस, यो हाम्रो भ्लग कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला तपाईँहरूले भन्दै यो भ्लग चाहिँ यहीँ अन्त्य गर्छौँ है त हामी। पक्षीहरू पक। अनि मेरो हेलमेट।